नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, सायदै कुनै त्यस्तो देश होला जो कोरोना भाइरसबाट नतर्सिएको होस्। कैयौं देशहरू त यही कोरोनाका कारण पूर्ण रूपमा बन्द अवस्थामा पुगेका छन्। नेपालमा पनि उच्च जोखिम बढेपछि सरकारले पूर्व तयारी तीव्र पारेको छ। अधिकांश अन्तर्राष्ट्रिय उडान बन्द गरेको छ भने एसईई सहितका सबै खाले परीक्षा स्थगित गरेको छ। अत्यावश्यक काम नपरेसम्म घर बाहिर ननिस्किन भनिएको छ भने 25 जना भन्दा बढी भेला नहुन सर्वसाधारणसँग सरकारले अपील गरेको छ। तर सरकारले यस्तो निर्णय गर्दै गर्दा जेलमा रहेका कैदीहरूको विषयमा भने थोरै पनि सोचिएको छैन। क्षमताभन्दा दोब्बर तेब्बर बढी कैदीहरू एकै ठाउँमा बस्दै आएका छन्। 400 देखि 500 भन्दा बढी कैदीलाई एउटै कोठामा कोचेर राखिएको छ। तर यिनको विषयमा सरकार चुइक्कसम्म बोलेको छैन। आजको फोकस न्युज 25 जना भन्दा बढी भेला नहुन अपील गरेको सरकार एउटै कोठामा 400-500 को संख्यामा बस्दै आएका कैदीका विषयमा भने मौन बसेको विषयमा केन्द्रित हुनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना त्रास जेलमा रहेका कैदीहरूमा पनि देखिन थालेको छ। एउटै कोठामा 400-500 जनाको भिडमा बस्नुपर्ने बाध्यताका कारण कोरोना फैलिने जोखिम अधिक रहेको भन्दै तर्सिन थालेका छन् उनीहरू। तर सरकारले यो विषयमा भने खासै ध्यान नै दिएको छैन। कथम कदाचित जेलमा कोरोना संक्रमण फैलियो भने त्यसले निम्त्याउने भयावह अवस्थाको आकलन नै गरिएको छैन। उच्च स्तरीय समन्वय समितिको बुधबारको बैठकले कोरोना भाइरस संक्रमण रोकथामका लागि उच्च सतर्कता अपनाउने भन्दै जरुरी बाहेकका काममा हिन्डुल गर्न समेत रोक लगाउने निर्णय गरेको छ। एसईई सहित सबै परीक्षा स्थगित गरियो। कोरोना प्रभावित 55 मुलुकका यात्रुलाई नेपाल आउन रोक लगाउने निर्णय भयो। यति मात्रै होइन, 25 जना भन्दा बढी कहीँ कतै भेला हुन नपाउने निर्णय पनि गरेको छ सरकारले। यही निर्णय बमोजिम बिहिबार राज्य व्यवस्था समितिको बैठकमा 25 जना भन्दा बढी व्यक्ति भेला भएको भन्दै बैठक नै स्थगित गरियो।
यो बहसले पनि फेरि टुङ्गो लाग्नेवाला छैन।
अफ गरिदिउँ त भयो। मैले मेरो ध्यान आकर्षण भइसकेको छ, त्यसलाई अफ गरौँ, त्यसलाई अफ गरौँ न मान्य सर।
यो राज्य योभन्दा बढी महत्त्वपूर्ण हो। त्यतिका लागि यसलाई यसरी नचलाउ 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 ल।
ठिक छ, हस्, धन्यवाद। मान्य सदस्य,
यो त भएन नि त, यस्तो भिडभाड भइरहेछ,
एकैछिन मान्य सदस्य, मैले अघि नै भनिसकेँ, फेरि मैले एकैछिन मान्य सदस्यहरू, मैले अघि नै पनि भनेको थिएँ सुरुमै, हाम्रो काम भनेको हामी सबैको सरकार।
यत्रो सङ्ख्या बढ्यो नि त। कति भयो?
25 जना भन्दा बढी भेला भएकै कारण मिनी संसद भनेर चिनिने संसदीय समितिको बैठक स्थगित गर्दै गर्दा सांसदहरूले जेलमा रहेका कैदी बन्दीलाई सम्झे कि सम्झिएनन् त्यो उनीहरू नै जानुन्। तर देशभर रहेका जेलहरूको अवस्था भने भयावह छ। 25 जना भन्दा बढी भेला हुन नपाउने भनेर सरकारले निर्णय गर्दै गर्दा हाम्रा जेलहरूमा क्षमता भन्दा तेब्बर बढीसम्म कैदी बन्दी एकै ठाउँमा कोचेर राखिएको छ। सुत्ने बस्ने कोठा एउटै जस्तो मात्रै होइन, शौचालय प्रयोग गर्न समेत सकस हुने अवस्था छ। एउटै कोठामा करिब 200 देखि 400 भन्दा बढी व्यक्ति बस्दै आएका छन्। देशभरका कारागारहरूको क्षमता 11,767 रहेको छ, जसमा 10,548 जना पुरुष र 1,219 जना महिला अटाउन सक्छन्। तर यी जेलहरूमा दोब्बर भन्दा बढी कैदीहरू छन्। कारागार व्यवस्थापन विभागले उपलब्ध गराएको माघ महिनासम्मको तथ्याङ्क अनुसार हाल देशभरका जेलमा 24,680 जना कैदी बन्दी छन्, जसमा 23,560 पुरुष र 1,547 जना महिला छन्। यस्तै 90 जना आश्रित र 1,282 कैदी विदेशी रहेका छन्। काठमाडौँको जगन्नाथ देवल कारागारको क्षमता 1,500 हो, तर यहाँ 3,313 कैदी छन्। दिल्ली बजार कारागारको क्षमता 400 हो, तर यहाँ 614 कैदी छन्। ललितपुरको नक्खु जेलको क्षमता 600 हो, तर यहाँ 1,558 कैदी रहेका छन्। यी त उदाहरण मात्रै हुन्। हरेक कारागारको अवस्था योभन्दा फरक छैन। अझै कतिपय ठाउँमा त क्षमताभन्दा तेब्बर बढी कैदी एकै ठाउँमा कोचेर राखिएको छ। देशभर कोरोनाको त्रास फैलिँदा जेलमा रहेका कैदीबन्दी पनि त्रसित हुन थालेका छन्।
तर उनीहरूको व्यवस्थापनका लागि अहिलेसम्म ध्यान नै दिइएको छैन। कतिसम्म भने कथम कदाचित कुनै कैदीमा कोरोनाको लक्षण देखियो भने के गर्ने भन्ने सम्मको कुनै तयारी छैन। कारागार व्यवस्थापन विभागका सूचना अधिकारी देवर्षि सापकोटाका अनुसार सामान्य केही तयारी भए पनि सरकारी तवरबाट कुनै निर्णय नभएको र निर्देशन नआएकाले अन्य खासै केही कामहरू गरिएका छैनन्।
जब त्यो सङ्क्रमणको व्यक्तिसँग कारागारका कैदीबन्दीहरूको टच नहुने हो, सम्पर्क नहुने हो त त्यो नसर्ला। कुरो चाहिँ त्यही हो, हामीले बुझेको पनि हामी त्यही अनुसार नै अहिले भेटघाटलाई नियन्त्रण गर्ने, बाहिरी सम्पर्कलाई कम गर्ने, पूर्व सावधानी अपनाउने, यो सन्दर्भमा मात्रै हामी केन्द्रित छौँ। अहिले चाहिँ हामीले बुझेको विषय पनि यही नै हो। कथम कदाचित त्यसरी देखियो भनेदेखि सम्भावित व्यक्तिहरूलाई हामी आइसोलेसनमा राख्ने तयारी गर्दैछौँ। अब यसको लागि लगभग आज भोलि नै निर्णय होला। होइन, त्यस्तो तयारी होइन, अब गरिँदैछ। अब यसमा चाहिँ कसरी अब मिलाइँदैछ भनौँ न, अब पूर्व सावधानी नै अपनाउने हो यसमा। अब यो विपत्तिको अवस्था हो, त्यस्तो किसिमले राज्यले केही नीति बनायो, निर्णय गर्यो भने त्यो पनि हुन सक्ला। त्यो चाहिँ अब अहिलेसम्म निर्णय भएको छैन, त्यस सन्दर्भमा केही भन्न सकिन्न।
कैदीबन्दीका विषयमा हेलचेक्र्याइँ नगर्न भन्दै प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले तत्काल कैदीबन्दीको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमण भएमा जटिल अवस्था आउने भन्दै कैदीबन्दीको संख्या घटाउन गृह मन्त्रालयलाई समितिको बिहिबारको बैठकले निर्देशन दिएको हो। मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले विदेशमा पनि यस्तो अभ्यास भएकाले नेपालमा पनि कैदीबन्दीको संख्या घटाउनु पर्ने बताए।
हाम्रा जेलहरूको अवस्था जे छ, अत्याधिक सङ्ख्यामा 300 क्षमता भएको ठाउँमा 800, 900, वीरगन्जतिर त त्रिपलभन्दा चौबल पचबलको रेसियोमा चाहिँ छ। अब यस्तो परिस्थितिमा हामीले छुट सम्बन्धी हाम्रा जे कानुनी प्रबन्धहरू छ त्यसलाई अलिक प्रयोग गरेर हुन्छ कि अथवा समय सन्दर्भमा संशोधनै गरेर हुन्छ कि, अब अरू देशहरूमा पनि यो पनि सुरुवात गरिसकेका छन्। अहिले हामीले ठ्याक्कै यस्तै विधिभन्दा पनि सरकारको यसमा चाहिँ अत्याधिक थुनुवाको सङ्ख्या रहेको हुँदा यस विपदको घडीमा तत्काल कुनै उपाय अवलम्बन गरी कारागारको अत्याधिक चापलाई घटाउन र कारागारमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नलाई पनि हामी गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने।
25 जना भन्दा धेरै व्यक्ति उपस्थित भएकै कारण राज्य व्यवस्था समितिको बैठक स्थगित गरिएको थियो। समितिको बैठक स्थगित भए पनि सभापति शशि श्रेष्ठ भने कैदी घटाउन र उनीहरूमा संक्रमण नदेखियोस् भन्नका लागि व्यवस्थापन गर्न समितिका सांसदहरूबीच अनौपचारिक छलफल भएको छ। यो विषयमा गृहमन्त्री रामबहादुर थापासँग पनि छलफल गर्ने तयारी भएको उनले जानकारी दिइन्। उनले सकेसम्म कैदीबन्दी घटाउनका लागि भएका ऐन कानूनको प्रावधान प्रभावकारी ढंगले कार्यान्वयन गर्ने र विशेष निर्णय लिनु परे पनि निर्णय लिन पछि नपर्ने गरी तयारी गर्नुपर्नेमा जोड दिइन्।
यसै पनि यो कोरोना भाइरसको कोभिड-19 को समस्या नहुँदाखेरि पनि त्यो अत्यन्तै चुनौतीपूर्ण स्थिति थियो। त्यसलाई व्यवस्थापन गर्नुपर्ने दायित्व राज्यको त आफ्नो ठाउँमा छँदै थियो। त्यसको अलावा अहिले यो जुन खालको चाहिँ परिस्थिति मुलुकमा देखिएको छ, विश्वभरि नै यो परिस्थिति जन्मिएको छ, पनि हाम्रो जस्तो चाहिँ देशमा यसको लागि व्यवस्थापन गर्नुपर्दछ भन्ने नै हो। पूर्वपक्षमा रहेका व्यक्तिहरूलाई कहाँ राख्ने, कसरी राख्ने, उनीहरूलाई राज्यको निगरानीमा तारिकमा अब छोडेर हुन्छ या कसरी गरेर हुन्छ, यो व्यवस्थापन गर्न सकिन्छ भन्ने हो, गर्नु पर्दछ भन्ने हो अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यसको पहल चाहिँ अब राज्यले छिटोभन्दा छिटो लिनु पर्दछ भन्ने नै हो।
पूर्व प्रहरी अधिकारीहरूका अनुसार बेलैमा ध्यान नदिए सबैभन्दा खतरनाक स्थिति कारागारमा देखिन सक्छ कोरोनाका कारण, किनकि यहाँ 20, 40 वा 50, 100 होइन 500-700 को संख्यामा एकै ठाउँमा कोचेर कैदीहरू राखिएको छ। यदि कथम कदाचित कसैमा संक्रमण देखियो भने त्यसले पुरै कारागारलाई संक्रमित बनाउन सक्छ। यसतर्फ अहिले नै पूर्व सावधानी अपनाउनु पर्नेमा पूर्व एआईजी नवराज ढकाल जोड दिन्छन्।
अहिले नै हेर्दाखेरि अलिक सिरियस परिस्थितिमा पुगेका मुलुकहरूले त्यस्ता कैदीबन्दीहरूलाई फ्री गर्ने काम पनि गरेका छ। हाम्रोमा त्यो परिस्थिति छैन अहिलेसम्म। तर पहिलो कुरा उनी भित्रैबाट कोरोना भाइरस डेभलप हुने होइन, त्यो बाहिरबाट आउनुपर्छ। त्यस हुनाले बाहिरबाट त्यहाँ पुग्ने माध्यमलाई ब्लक गर्ने र त्यो किसिमको चेक जाँच पछिबाट मात्रै मानिसहरू भेट्न पाउने पहिलो त्यो व्यवस्था हुनु जरुरी छ। र त्यस्तै त्यहाँभित्र बस्ने जुन इनमेट भन्छ, त्यहाँ कारागारभित्र भएका सजाय भोगिरहेका व्यक्तिहरू, महिला पुरुष जे छन्, उहाँहरूलाई अहिलेको परिस्थितिले गर्दा तपाईँहरू अब हाम्रो ह्युमन राइट्स आफ्नो ठाउँमा छँदैछ, त्यसलाई रेस्पेक्ट गर्दै पनि अत्यावश्यक भिजिटर बाहेक अन्यलाई नबोलाइदिनुहोस् भन्ने किसिमका कुराहरू, बाहिरबाट आउने सामानहरूलाई पनि प्रोपरली चेक गरेर स्टेराइल भएका त्यस्ता कुराहरू मात्रै भित्र लग्ने र भित्रबाट बाहिर हस्पिटल लगिन्छ अथवा अदालतहरूमा तारिखमा लगिन्छ भने सकेसम्म भिडियो कन्फरेन्सिङ र अरू माध्यमबाट उपचार हुन सक्छ अथवा अदालतको काम हुन सक्छ भने त्यो गर्ने र जानै पर्ने बाध्यात्मक स्थितिमा स्टेरिलाइज गर्ने।
कोरोनाको संक्रमण फैलिँदा पुरै जेलभित्र रहेका कैदीहरूको अवस्था भयावह हुने देखेपछि इरानले 70,000 कैदीलाई जेल मुक्त गरेको छ। थप 15,000 कैदीलाई पनि राज्यको निगरानीमा रहने गरी रिहा गरेको छ। हाम्रो त्यही परिस्थिति नभए पनि कम्तीमा जेलहरू सुरक्षित बनाउने, संक्रमण फैलिन नदिन सतर्कता अपनाउने, सामान्य अपराधमा जेल पठाइएकाहरूलाई राज्यको निगरानीमा छाड्ने जस्ता काम गरे जेलमा रहेको लोड कम गर्न र जोखिम घटाउन मद्दत गर्ने विज्ञहरू बताउँछन्। हो, जेल कोरोना फैलिने अधिक जोखिम स्थलमा पर्छ, तर यही ठाउँमा सरकारले ध्यान दिएको छैन। यो मात्रै होइन, अस्पताल र धार्मिक स्थलमा कसरी भिड कम गर्ने भन्ने विषयमा पनि सरकारले कुनै कदम चालेको छैन। थप प्रसङ्ग लिएर आउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा कैदीहरू कोरोनाको जोखिममा रहे पनि सरकारले ध्यान नदिएको र अन्य तयारी पनि फितलो गरेको विषयमा चर्चा गरिराखेका छौँ। जेलमा रहेका कैदीको भिड मात्रै होइन, अस्पताल र धार्मिक स्थलमा रहेको भिड कसरी कम गर्ने भन्ने विषयमा पनि सरकारले खासै कुनै कदम चालेको छैन। निर्णय गर्न निकै उत्साहित देखिएको सरकार त्यसको कार्यान्वयनमा भने खरो रूपमा नउत्रिएको धेरैको गुनासो छ। जुन कुरा अहिलेसम्म कोरोनाको शङ्का लागेकाहरूको उपचार गर्न राजधानीमा जम्मा 2वटा मात्रै अस्पताल तयार गर्नुले पनि पुष्टि गर्छ।
सरकारले कोरोनाको रोकथाम गर्ने भन्दै अधिकांश अन्तर्राष्ट्रिय उडान बन्द गर्नेदेखि एसईई सहितका सबै परीक्षा स्थगित गर्ने निर्णय गर्यो। यति मात्रै होइन, 25 जना बढी कुनै पनि ठाउँमा मान्छेहरू भेला हुन नपाउने पनि निर्णय गरेको छ। तर यो निर्णय गर्दा गर्दै भिडभाड हुने ठाउँहरूलाई कसरी व्यवस्थित गर्ने र अवस्था कसरी सहज बनाउने भन्ने विषयमा भने सरकारले खासै ध्यान दिएको छैन। जस्तै हस्पिटलमा 25 होइन 200-400 मान्छे नै जम्मा हुन्छन्। ठुला मठ मन्दिर र मस्जिदमा पनि धेरै संख्यामा मान्छेहरूको भिड लाग्ने गर्छ। यहाँ सरकारको निर्णयले मात्रै काम गर्ने देखिँदैन। यसलाई व्यवस्थित गर्न विशेष अभियान नै चाल्न जरुरी छ, जुन सरकारले गरेको छैन। यसले के देखाउँछ भने सरकार कोरोना भाइरसको रोकथामका लागि निर्णय गर्न जति उत्साहित देखिएको छ, कार्यान्वयनको पाटोमा उति नै उदासीन देखिएको छ। जसको अर्को गतिलो उदाहरण हो सङ्घ र प्रदेशमा गरी 235 आइसियु बेड र 1000को संख्यामा आइसोलेसन बेडहरू तयारी अवस्थामा राख्ने भनेर निर्णय गर्ने, तर राजधानीमा जम्मा 2वटा अस्पताल मात्रै तयार गर्ने, त्यो पनि फितलोका साथ। कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले आयुर्वेद अस्पताल किर्तिपुरमा 200, खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणमा 220, खानेपानी तालिम केन्द्रमा 60, टेकु अस्पताल 100, पाटन अस्पताल 70, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका अस्पतालहरूमा 100 र चौनारायण स्थित सैनिक ब्यारेकमा 250 आइसोलेटेड बेड व्यवस्थापन गर्ने निर्णय गरेको थियो। तर त्यहाँ अझै आइसोलेटेड बेडहरू पनि बनिसकेका छैनन्। अहिलेसम्म शुक्रराज ट्रपिकल र पाटन अस्पतालको भर छ, त्यो पनि यी अस्पतालहरू पुरै भरिएका छन्। टेकु अस्पतालमा 5वटा आइसोलेसन वार्ड तयार अवस्थामा राखिएको छ। त्यस्तै 20वटा आइसियु वार्ड पनि तयारी अवस्थामा राखिएको अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारी बताउँछन्। उनका अनुसार अहिले पनि सबै आइसोलेटेड वार्डहरू भरिएका छन्।
अहिले जुन यो कोरोनाको जुन संक्रमणको जुन चपेटाको अवस्थामा अहिले हामीले यो अस्पतालको क्षमतालाई चाहिँ वृद्धि गरेर यो एउटा कोरोनाको चाहिँ संक्रमित सम्भाव्य संक्रमितहरूलाई मध्यनजर गरेर हामीले यो अस्पतालको पूर्ण तयारी गरेका छौँ। हाम्रा आइसियु बेडहरूलाई चाहिँ एक्सटेन्सन गरेका छौँ। सुरुमा हामी 5वटा आइसियु बेड थियो भने अहिले हामीले 20वटा आइसियु बेड चाहिँ बनाइराखेका छौँ। अब यसको सम्पूर्ण एक दुई दिनमा सम्पूर्ण कार्यहरू सम्पन्न हुन्छ र भनेपछि अब यो मध्यनजर गरेर यो अस्पतालमा यो कोरोना भएका व्यक्तिहरूमध्ये जुन उच्च जोखिमका व्यक्तिहरू र जसमा चाहिँ धेरै यो सिभियरिटीको आधारमा धेरै सिभियरिटी भएका व्यक्तिहरूलाई मात्र हामी यो अस्पतालबाट उपचार गर्छौँ। जसलाई अक्सिजनको आवश्यकता पर्छ, जसलाई आइसियु भेन्टिलेटरको आवश्यकता पर्छ, त्यस्ता व्यक्तिहरूलाई तयार गर्नको लागि हामीले बेड, यसलाई आवश्यक पर्ने यो औषधि उपकरणहरू पनि हामीले व्यवस्था गरिराखेका छौँ।
त्यस्तै सरकारले तयारी अवस्थामा राखेको अर्को अस्पताल हो पाटन अस्पताल। पाटन अस्पतालले पनि आफ्नो क्षमता अनुसार तयारी गरिरहेको नै छ। पाटन अस्पतालमा 5वटा आइसोलेटेड बेड तयारी अवस्थामा छन्। यद्यपि यतिखेर ती सबै बेडहरू प्याक छन्। अहिलेसम्म पाटन अस्पतालले 11 जनाको स्वास्थ्य परीक्षण गरेको छ, जसमध्ये 7 जनाको स्याम्पललाई ल्याब टेस्ट गर्दा नेगेटिभ आएको छ भने 2 जनाको लक्षण नै देखिएको छैन र बाँकी 2 जनाको रिपोर्ट आउन बाँकी रहेको छ।
अहिले 5वटा मात्रै, किन अब हामीले त हाम्रो as a general tertiary hospital भएको हुनाले अन्तबाट आएको अरू बिरामीहरूलाई पनि हामीले त हेर्नु पर्यो। हामीसँग ठाउँ साँघुरो छ, यो ठाउँ साँघुरोको कुरा हामीले सुरुदेखि नै भन्दै आएका छौँ अनि त्यही साँघुरो ठाउँमा नै पनि हामीले व्यवस्थापन चाहिँ गरेका छौँ। अब हामीले चाहिँ केस डिफिनेसन अनुसार बिरामीलाई हामीले WHO को केस डिफिनेसन अनुसार बिरामीलाई हामीले आइसोलेसनमा राख्नुपर्ने वा नराख्नुपर्ने भनेर हामी छुट्याउँछौँ होइन। कुनै पनि त्यस्तो बिरामी आइपुग्ने बित्तिकै अब उहाँ आफै आउनुभयो अथवा अब एयरपोर्टबाट आउँदाखेरि एम्बुलेन्समा मास्क लगाएर एयरपोर्टबाट नै हेल्प डेस्कले पठाउने कुरा आयो होइन। तर यहाँ हाम्रोमा पनि सुरुमा आइपुग्नु हुने बित्तिकै त्यस्तो केस छ भने हाम्रो ट्रायजमै हामी उहाँहरूलाई मास्कहरू उपलब्ध गराउँछौँ अनि त्यसपछि उहाँको हिस्ट्रीहरू लिएर अनि केस डिफिनेसन मिल्छ वा मिल्दैन, मिल्छ भने हामी आइसोलेसनमा राख्छौँ, मिल्दैन भने हामी चाहिँ होइन तपाईँलाई ठिकै छ, रुगाखोकी अरू पनि हुनसक्छ, किन अब यो त सिजनल फ्लूहरू अरू पनि हुन्छ अनि भनेर हामी घर पठाउँछौँ। अहिलेसम्म हामीले यस्ता 11 जना बिरामीहरू हेरेका छौँ, जसमध्ये 4 जना चाहिँ हाम्रो एयरपोर्टबाट आउनुभयो, तर उहाँहरूलाई हेर्दाखेरि अब जस्तै ज्वरोहरू रुगाखोकी थियो होला, तर हाम्रो केस डिफिनेसनमा उहाँ पर्नु भएन, हामीले उहाँहरूलाई फर्कायौँ होइन। अनि त्यसमध्ये 7 जना लाई, जसमध्ये 2 जना चाहिँ अहिले पनि उहाँको रिपोर्ट आउन बाँकी छ र 5 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ अहिलेसम्म।
अहिलेसम्म राजधानीमा कोरोना जाँच गर्ने र लक्षण देखिएकालाई राख्ने ठाउँका रूपमा यी दुई अस्पताल मात्रै तयार अवस्थामा छन्। 235 आइसियु बेड र 1000को संख्यामा आइसोलेसन बेडहरू तयार गर्ने भनेको थियो, जुन काम अझै भएको छैन। यसले पनि सरकारको फितलो तयारी प्रष्ट झल्काउँछ। यता नेपाली सेनाले आफ्नो तर्फबाट आन्तरिक तयारी सुरु गरेको छ। भद्रकालीमा रहेको नेपाली सेनाको मुख्यालयमा कोरोना रोकथामका लागि विभिन्न स्थानमा तैनात सैनिकलाई क्षमतायुक्त बनाउन सेनाले तयारी थालेको छ। यसका लागि सेनाले मुख्यालयमा टेन्टहरू बनाएको छ। ती टेन्टहरू कुनै आपतमा काम लाग्छ कि भनेर अहिले तयार अवस्थामा राखिएको सेनाले जनाएको छ। क्वारेन्टाइन जुनसुकै समयमा बनाउनु पर्ने भएकाले कोरोनाको उच्च जोखिमपूर्ण अवस्था हेरेर सेनाले पूर्व तयारी थालेको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डे बताउँछन्।
शङ्का लाग्यो भने चाहिँ त्यसलाई कसरी अरूबाट फैलिन नदिनलाई कसरी सेग्रिगेट गर्ने अनि सेपरेसनमा कसरी राख्ने, त्यसको लागि चाहिँ हाम्रो लेआउटहरू कस्तो हुनुपर्छ, एउटा बेडबाट अर्को बेडको डिस्टेन्स कति हुनुपर्छ, कतिवटा टेन्टहरूको चाहिँ एउटा ग्रुप गरेर क्लस्टर गरेर त्यसमा चाहिँ के के अरू फेसिलिटिजहरू हुनु पर्यो, टोयलेट हुनु पर्यो कतिवटा, 6को बराबर 2 होइन 9वटालाई चाहिँ दुईवटा हो,
एउटा क्लस्टरलाई दुईटा भनेपछि एउटा टोयलेट 6 जना।
एउटा क्लस्टरलाई दुईवटा हो, त्यही त 6जनाले चाहिँ एउटा 6जना बराबर एउटा टोयलेट लिन्छ। एउटा क्लस्टरमा हामीले 9वटाको चाहिँ 9वटा क्लस्टर छ, 6वटा चाहिँ ग्रुप गरेर टेन्ट गरेर बनाएको छ। त्यसमा भनेपछि चाहिँ एउटा क्लस्टरमा चाहिँ दुईवटा टोयलेट अनि खानेपानी व्यवस्था त्यही अनुसार हुन्छ।
विभिन्न तवरबाट जुन तयारी भएको छ यो स्वागत योग्य छ, तर सरकारले जसरी निर्णय गरिराखेको छ त्यसरी काम नगर्दा तयारी कमजोर हुने हो कि भन्ने धेरैको गुनासो छ। सरकारले सबैभन्दा पहिला कोरोना भित्र नै नदिनका लागि विमानस्थलदेखि नाकासम्ममा अत्यन्तै कडाई गर्नुपर्नेमा विज्ञहरू जोड दिन्छन्। त्यसपछि अस्पतालहरूलाई तयार अवस्थामा राख्न विशेष ध्यान दिनुपर्ने उनीहरू बताउँछन्।
अहिलेसम्म नेपालमा कोरोना फैलिएको छैन, यो हामी नेपालीका लागि सुखद खबर हो। तर यसो भन्दैमा ढुक्क हुने अवस्था भने छैन। सरकार जसरी धमाधम निर्णय गर्न उचालिएको छ, त्यसै गरी ती निर्णयको प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न खरो रूपमा उत्रिन जरुरी छ र सरकारले सबै अस्पताल तयार अवस्थामा राख्न र भिड हुने क्षेत्रको व्यवस्थापन गर्न विशेष ध्यान दिन आवश्यक छ। 400-500 कैदी एउटै कोठामा खाँदिएर बस्नुपर्ने अवस्था र त्यसले निम्त्याउने जोखिमका विषयमा पनि सरकार बेलैमा सचेत बनोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।